हेलो, हामी पुरा रिल्याक्स मोडमा छौँ। ल फोटोसुट हुन्छ यहाँ। हामी चाहिँ आज जुन बाटो जानुपर्ने घर त्यो बाटो नभएर अनन्त यो पारिपट्टि बाटो जानु खोजिरहेको छौँ। यो रिल्याक्स तालले जाने भन्ने सोचले रिल्याक्स तालले हिँड्दैछौँ। एसएलसीतिर आएको छ हाम्रो भाइ पनि, टक्क ह्यान्डसम छ मान्छे त्यो। अब एसएलसीको विद्यार्थी। हाम्रो बन्दीजोर खोलाको पुलमा यो घाममा एकदम इन्जोय पाराले हिँडिरहेको छ हामी म्युजिकको तालमा। ओ नयाँ मिट हाउस खोल्नु भएको छ।
एकदम राम्रो गरे।
त्यहाँ राम्रो गरे। अनि अब यो रिल्याक्स चाहिँ राम्ररी हेर्न पाइन्छ यहाँनिर। यो चाहिँ एउटा घुम्ने ठाउँ पनि हो। यहाँ पारिपट्टि देख्छ है, पुलमा पुरा जम्मा भएको छन् यसरी विद्यार्थीहरू। अब यो उमेर पनि यस्तै हो, घुम्ने बेला ठिक छ। यो रमाइलो छ साथीहरूको जिन्दगी। अनि यो भ्यू चाहिँ एकदम सुन्दर छ। आज कुन विषय थियो अरे? बाटा कसले तारा
के थाहा त कसले को छ यार यताबाट? काकाले यहाँसम्म ल्याएर।
हो लोकल भिलेज लाइफमा यो रमाइलो छ। ओ उकालो बाटो आइयो। कतै गाउँ काटिसकेन, कतै काटेको छैनन्, कतै कामको चोटारो छ, कतै छैन होइन। यस्तै छ गाउँघरतिर। पास हुनुपर्छ भन्दै थियो त ठिक छ, पास चाहिँ हुनुपर्छ। भोलि पर्सिदेखि चिल भइहाल्छ नि केटाहरू। जिन्दगी भने एससी सकेपछि
पछि त काम त भने हानिहाल्यो।
होइन। हामी रोड छोडेर त सर्टकट बाटो। खोइ भाइ घरतिर जान्छ क्या यो बाटो यार? काम छ हौ, उकालो हिँड्नु गाह्रो छ। बाह चाहिँ ओ उकालो बाटो छ, गाह्रो चढ्नलाई। यो गाउँमा बस्यो भनेको एउटा भाइ हो, यो पनि गाउँ छोडेर हिँडेपछि अनि एक्लै, भ्लग बनाएर हिँड्ने छ गाउँमा बसेर। भाइ देखिस् क्या गाउँको अनि युवा भने मै बस्छु गाउँमा, ठिकै छ, यस्तै छ परिवेश। बाँधेछन् खेतबारी। यस्तो युवा बस्दैन गाउँमा, अनि के गर्नु है? शीतल हावा है, बिन्दास आनन्द आयो, रिल्याक्स खालको सुन्दर भ्यू। उफ थाक्यो। बाहिर हेरेर न कति लाग्यो।
कस्तो खतरा हावा क्या, अहिले चाहिँ बल्ल शान्त हुन्छ यार, है कि नै?
आनन्द आइरह हौ अहिले।
गर्मीले त
त्यो यार सोभितको बाहिर त बाजै पो रहेछ, के पनि लागेको रहेछ।
औँसी त्यस्तो।
बाँझो छन् खेतबारी, काम गर्ने मान्छे छैनन्। यस्तो छ, एक दुईवटा घर छन्, यसो दुई चारवटा घर छन्, ती घरमा पनि मान्छे छैनन्। खेतबारी बाँझै, विरक्त लाग्ने भएको छ हौ गाउँघर त अचेल त।
घर छ मान्छे छैनन् होइन।
घुम्ती। गाई बाख्रा फार्म हाम्रो सोभित दाईको, पुरा घाँस लाएर व्यवस्थित बनाएको छ यहाँ त। पुरा सल्लाहघारीको घुम्तीमा आएको छु। एकदमै खतरा ठाउँ हो यो चाहिँ, फेरि एकदम इन्जोय गर्ने ठाउँ हो। अब इन्जोय गर्ने त केही छैन, त्यही पनि इन्जोय चाहिँ हाम्रो यहाँ नेचुरल रूपमा इन्जोय हुन्छ, शीतल छ, हावा खाने मजा लिने। के भन्थ्यो यस्तो एकान्त ठाउँमा के को टेक्निक भन्थ्यो, मजा आउँछ, मजा आउँछ, चिल गर्नु चिल। सल्लाहघारीमा आइपुगेपछि क्या मजाको आवाज। दामी क्या सही हालत, दामी दामी दामी। सबको त्यही त नि पीडा, प्रत्येक घरमा कोही हुँदैन, बुढाबुढी मात्र हुन्छ नि। ठाउँ ठाउँमा घर छ, त्यही पनि मान्छे घरमा पनि कोही छैन। यसरी सडक सुविधा पुगेको छ, बाटोघाटो पुगेको छ। होइन, यस्ता युवा केटाहरू छैन, हामी एक दुईजना छौँ। हामी चाहिँ अब बाध्यता, घर बस्नु पऱ्यो, बाध्यता भएर मात्र हो, नत्र हामी पनि निक्लिसक्थ्यौँ। के गर्ने, यस्तै छ परिवेश, यति रमाइलो छ, यति गाउँघरको रमाइलो दृश्यसँग आउनु पाइयो, चिल छ नि त। के गर्ने, नहुने, जे गरे पनि छैन, सम्भव छैन, गाउँघरमा गाह्रो छ। खतरा डेन्जर छ बाटो चाहिँ नि, ती अग्लो अग्लो छाँगो, चिल गर्ने ठाउँ हो, तर के गर्नु, बाटोघाटो एकदम विकट छ, गाडीहरू पर्खा चल्न गाह्रो छ। त्यो अर्को डाँडाबाट चाहिँ सिचाल्नुपर्छ डाँडा। खतरा छ, अलि पैसा भइहाल्छ, किन्न पाइहाल्छ। ठिक छ, यस्तै हो आजको भ्लग। हामी यहीँ टुङ्ग्याउँछौँ। रमाइलो भयो यसो बाटोमा आउँदाखेरि यसो कुरा गर्दै यसो रमाइलो खिचियो, बिन्दास टुङ्ग्याइयो।